मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चे। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहाँ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहाँ। बच्चिया बच्चिया। दूर समंदर दिखता सुंदर, लहराए निरंतर आनंदित अंतर। मौजों की मौज लेने का है समा, वो प्रेम डोर से खींचे वहाँ। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चे। राहें देखे बाबा बाहें खोले, दिल से सुन ले मृदुल स्वर में वो बोले। राहें देखे बाबा बाहें खोले, दिल से सुन ले मृदुल स्वर में वो बोले। कुर्बान करके आ पुराना जहां, सुन प्यार से पुकारे वो शिव शंभू। जी भरे निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहाँ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहाँ। बच्चिया बच्चिया।
ओम शान्ति। आज 2079 साल जेठ 14 गते शनिबार 28/5/2022 को बाबाको साकार महावाक्य। मुरलीको मुख्य सारमा छ, मीठे बच्चे, तिम्रो प्यार आत्मासँग हुनुपर्छ। हिँड्दा डुल्दा अभ्यास गर, म आत्मा हुँ, आत्मासँग कुरा गर्छु, मैले कुनै खराब काम गर्नु हुँदैन। विशेष बाबाले आज मुरलीको सारमा बताउनु भएको छ, हामी सबै बच्चाहरूको प्यार कोसँग हुनुपर्छ? आत्मासँग। हरेकलाई हामीले आत्मा भाइको रूपमा पनि के गर्नुपर्छ? देख्नुपर्छ। यो शरीरलाई हेर्ने होइन, शरीरसँग हामीले बातचित गरेका हुँदैनौँ। आत्मा नै छैन भने यो शरीर बोल्छ त? त मेन त को आत्मा हो। यो शरीरमा आत्मा छ तब आत्मा बोल्छ, चुरपुर गर्छ, हैन? त भने आत्मा नै छैन भने शरीर के बन्यो? मुडो, मुर्दा बन्यो, हैन? त्यसले गर्दा हामी बच्चाहरूले हिँड्दा डुल्दा हर पल के गर्नुपर्छ? आफूलाई म आत्मा हुँ, म आत्मा ज्योति हुँ, हैन? त्यसको के गर्दै जाने त? अभ्यास गर्दै जाने। आफैले आफैसँग आत्मासँग नै कुरा गर्ने। त आफूबाट कुनै पनि, मबाट कुनै पनि गलत कर्महरू, खराब कर्महरू नहोस्, आफ्नो कर्ममा विशेष ध्यान दिने, अटेन्सन पनि हामी बच्चाहरूले दिनुपर्छ। प्रश्न छ, बाबाद्वारा रचिएको यज्ञ जबसम्म चलिरहेको छ, ब्राह्मणहरूले बाबाको कुन चाहिँ आज्ञा अवश्य पालना गर्नुपर्छ? बाबाद्वारा रचिएको यज्ञ जबसम्म चलिरहेको छ, ब्राह्मणहरूले बाबाको कुन चाहिँ आज्ञा अवश्य पालन गर्नु पर्छ? शिव बाबाले आएर रुद्र गीता ज्ञान महायज्ञ रच्नु भएको छ। त लामो समयदेखि यो यज्ञ निरन्तर रूपबाट के गरेको छ? चलिरहेको छ। त यो यज्ञका हामी सबै बच्चाहरूको हौँ, रक्षक हौँ, अर्थात् ब्राह्मण हौँ। त्यो हामी ब्राह्मण बच्चाहरूले बाबाको कुन चाहिँ आज्ञा बाबाले हामी बच्चालाई दिनुभएको छ, त्यो आज्ञालाई हामीले अवश्य रूपमा के गर्नुपर्छ? सधैँ पालन गर्नुपर्छ। कुन चाहिँ आज्ञा होला? के आज्ञा हामी बच्चाहरूलाई बाबाले दिनुभएको छ? आत्मा अभिमानी बन्ने आज्ञा बाबाले हामी बच्चालाई दिनुभएको छ। आफूलाई सधैँ आत्मा सम्झेर निरन्तर मलाई के गर? याद गर, यो आज्ञा मिलेको छ। अरू के आज्ञा दिनुभएको छ हामी ब्राह्मण बच्चाहरूलाई? उत्तरमा छ, बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, यो रुद्र यज्ञ जबसम्म चलिरहेको छ पवित्र अवश्य रहनुपर्छ। तिमी ब्रह्माका बच्चाहरू, ब्रह्म कुमार कुमारी, कहिल्यै विकारमा जान सक्दैनौ। यदि कसैले यस आज्ञाको अवज्ञा गर्छ भने धेरै कडा दण्डको भागी बन्छ। यदि कसैमा क्रोधको भूत छ भने पनि ऊ ब्राह्मण होइन। ब्राह्मण देही अभिमानी रहनुपर्छ, कहिल्यै विकारको वशीभूत हुनु हुँदैन। के आज्ञा मिलेको छ हामी बच्चाहरूलाई बाबाद्वारा? जबसम्म यो रुद्र ज्ञान यज्ञ चलिरहन्छ हामी अवश्य के गर्नुपर्छ? पवित्र बन्नुपर्छ। यज्ञलाई चलाउनको लागि को चाहिन्छ? दुनियाँमा पनि कुनै स्थूल यज्ञहरू रच्छन् भने त्यहाँ पहिला कसलाई खोज्छन्? ब्राह्मण। ती त के हुन् त? जातका ब्राह्मण। बाबाले त हामी बच्चालाई कर्मको ब्राह्मण बन्न सिकाउनु भएको छ। ती ब्राह्मण त पवित्र होलान् नहोलान्, तर यहाँ त के गर्नुपर्छ? पवित्र अवश्य पनि रहनुपर्छ। ब्रह्माका सन्तति हामी सबै ब्रह्मा कुमार कुमारी हौँ। त्यसले गर्दा कहिले पनि विकारको बाबाले भन्नुहुन्छ अंश पनि हामी बच्चाहरूमा हुनु हुँदैन, गलत सङ्कल्पहरू पनि चल्नु हुँदैन। यदि बाबाले जुन आज्ञा दिनुभएको छ त्यो आज्ञालाई आनाकानी गर्छ, आज्ञालाई अवज्ञा गर्छ भनेको मान्दैन बच्चा भने त्यो बच्चा भोलि गएर कडा दण्डको के हुन्छ, भागीदार बन्छ। यदि कसैमा बाबाको बच्चा भएर पनि क्रोधको भूत छ भने त्यो पनि के होइन त, ब्राह्मण होइन भन्नुभयो बाबा, होइन। त्यसले गर्दा हामी ब्राह्मण बच्चाहरू हौँ। आफ्नो कर्ममा पनि विशेष हामीले ध्यान दिनुपर्छ, आफ्ना बोलीहरूमा पनि विशेष हामीले लगाम लगाउनुपर्छ। यही बोली हो, होइन, यही बोलीले सबैलाई के गर्छ, ठुलो पदको भागीदार पनि बनाउँछ। यही बोलीले गएर हामीलाई फाँसीमा पनि लट्काउन बाध्य बनाउँछ, होइन। त्यसले गर्दा बोलीलाई विशेष बाबाले अटेन्सन दिने, क्रोध छ भने पनि त्यो क्रोधलाई पनि विशेष आफूले के गर्ने, त्यसलाई आफ्नो वशमा राख्ने, होइन। त त्यसले हामी बच्चाहरू कहिले पनि विकारको वशीभूत हुनु हुँदैन भन्दै हुनुहुन्छ बाबा। गीत छ, ओ दूर के मुसाफिर आया देश पराया। छ ओम शान्ति। दूरका यात्रीलाई तिमी ब्राह्मणहरू सिवाय अरू कुनै पनि मनुष्यले जान्दैनन्। बोलाउँछन्, हे परमधाममा निवास गर्ने परमपिता परमात्मा आउनुहोस्। पिता भन्छन् तर बुद्धिमा आउँदैन। दुनियाँमा पनि बाबालाई नजाने पनि याद त गर्छन् नि, परिचय त छैन। अपरिचित रूपमा भए तापनि बाबालाई याद गर्छन्, बोलाउँछन्। त पिता भनेर त भन्छन्, तर उनीहरूको बुद्धिमा पिता रहँदैन, पिताको याद हुँदैन भन्दै हुनुहुन्छ। पिताको रूप के हो, आत्मा के हो, हुन त सम्झन्छन्। आत्मा भृकुटीको बीचमा तारा समान रहन्छ, बस अरू जानेका छैनन्। हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ, यी कुराको केही पनि ज्ञान छैन। आत्मा यस शरीरमा कसरी प्रवेश गर्छ यो पनि जान्दैनन्। जब भित्र चलायमान छ अनि थाहा हुन्छ आत्माले प्रवेश गर्यो। जब चल्न थाल्छ, आत्मा नै छैन भने यी औँलाहरू चल्छन्, मुख चल्छ, चल्दैन, हैन। आत्मा हुन्छ भने तब नै यी शरीर, इन्द्रिय, कर्मेन्द्रियहरू पनि के हुन्छन्, चलबलाउन थाल्छन्। तब थाहा हुन्छ कि यसको भित्र आत्मा के भएको छ, प्रवेश भएको छ। आत्मा निक्लेर गइसकेपछि शरीर के भइदियो, मुडो, मुर्दा। फेरि जब परमपिता परमात्मा भनिन्छ भने यो पनि आत्माले नै पिता भन्छ। आत्माले जान्दछ यो शरीर लौकिक पिताको हो। हाम्रो बाबा त उहाँ के हुनुहुन्छ, निराकार। साकार शरीरका पिता साकारी, आत्मा निराकारी छ भने आत्माको पिता पनि के हुनुहुन्छ, निराकार हुनुहुन्छ। अवश्य हाम्रो बाबा पनि हामी जस्तै बिन्दु स्वरूप हुनुहुन्छ। उहाँको महिमा पनि गाउँछन्। मनुष्य सृष्टिका बीज रूप ज्ञान सागर पतित पावन हुनुहुन्छ। तर कति ठुलो वा सानो हुनुहुन्छ यो सबैको बुद्धिमा बस्दैन। पहिले तिम्रो बुद्धिमा पनि त थिएन। हाम्रो आत्मा के हो गर्न त परमात्मालाई याद गरिन्थ्यो, हे परमपिता, तर केही पनि जानेका थिएनौ। बाबा त निराकार हुनुहुन्छ, फेरि उहाँ पतित पावन कसरी हुनुभयो? के जादु लगाउनुहुन्छ र? त बाबा के भन्नुभयो? म त नि बाबा त निराकार हुनुहुन्छ, फेरि बाबालाई नै हामीले पतित पावन भन्छौँ। त बाबा भन्नुभयो कि बाबाले जादु लगाउनुहुन्छ र? यहाँ कुनै त्यस्तो जादु टोना छ? कुनै तन्त्र मन्त्र छन्? केही पनि त छैन। पतितहरूलाई पावन बनाउन अवश्य यहाँ आउनुपर्छ। जसरी हाम्रो आत्मा पनि शरीरमा रहन्छ, त्यसै गरी बाबा पनि त निराकार हुनुहुन्छ, उहाँ पनि अवश्य शरीरमा आउनुपर्छ। त्यसैले त शिवरात्रि अथवा शिव जयन्ती मनाउँछन्। तर उहाँ आएर पावन कसरी बनाउनुहुन्छ यो कसैलाई पनि थाहा छैन।
त्यसैले भनिदिन्छन् सर्वव्यापी। प्रदर्शनीमा अथवा कहीँ भाषण आदि गर्न गयौ भने पहिला सुरुमा बाबाको नै परिचय देऊ, फेरि आत्माको। आत्मा त भ्रिकुटीको बीचमा रहन्छ, त्यसमा नै सारा संस्कार रहन्छ। शरीर त समाप्त हुन्छ, जे जति गर्छ त्यो आत्माले नै गर्छ। दुनियाँमा त के भन्छन्, आत्मामा कुनै लेप छेप नै लाग्दैन, आत्मा निर्लेप छ भन्छ। तर बाबाले के भन्नुभयो, जो पनि गर्छौँ आत्माले नै सारा संस्कार लिएर जाने हो। जो गर्छौँ राम्रो नराम्रो जो गर्छौँ त्यो आत्मामा नै के भएको हुन्छ, प्रिन्ट भएको हुन्छ, बसेको हुन्छ। यो शरीरद्वारा आत्माले हरेक किसिमको कर्म गर्छ। शरीर त हरेकका यहीँ नै छुट्छन्, जल्छन्, होइन? त आत्माले नै आफ्नो साथमा आफ्नो संस्कार, आफूले गरेको राम्रो नराम्रो कर्म के गर्छ त लिएर जान्छ। शरीरका अङ्गहरू आत्माको आधारमा नै चल्छन्। आत्मा रातमा अशरीरी हुन्छ। आत्माले भन्छ आज मैले धेरै राम्रोसँग आराम गरे, सुकुनले सुते, आनन्दको आज के भयो, निन्द्रा पर्यो भन्छ नि। शरीर एकदम हल्का भएको छ भनिन्छ नि, होइन? डिपली गहिरो निद लाग्यो आज। केले फिलिङ गर्यो? आत्माले। आज मलाई आराम भएन, मैले यस शरीरद्वारा यो धन्दा गर्छु। तिमी बच्चाहरूलाई यो बानी पर्नुपर्छ। आत्माले नै सबै थोक गर्छ। आत्मा शरीरबाट निस्केपछि त्यसलाई के भनिन्छ? के भनिन्छ? मुर्दा, मुडो। कुनै कामको नै त्यसलाई मुर्दा भनिन्छ, कुनै कामको रहँदैन। आत्मा निस्केपछि शरीरमा दुर्गन्ध हुन्छ, शरीरलाई लगेर जलाउँछन्। तिम्रो आत्माको साथमा नै प्यार छ। तिमी बच्चाहरूलाई यो शुद्ध अभिमान हुनुपर्छ, म आत्मा हुँ। पुरा आत्मा अभिमानी बन्नु छ। मेहनत सारा यसमा नै छ। म आत्माले यी अङ्गहरूद्वारा कुनै पनि खराब काम गर्नु हुँदैन, नत्र सजाय खानुपर्छ। कर्मभोग पनि तब भोगिन्छ जब आत्माको शरीर हुन्छ। शरीर बिना शरीर आत्माले दुःख भोग्न सक्दैन। त्यसैले पहिले आत्मा अभिमानी फेरि परमात्मा अभिमानी बन्नु छ। म परमपिता परमात्माको सन्तान हुँ भन्छन् पनि परमात्माले हामीलाई पैदा गर्नुभएको हो। उहाँ रचयिता हुनुहुन्छ, तर उहाँले कसरी रच्नुहुन्छ कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा छ परमपिता परमात्माले नयाँ दुनियाँको कसरी स्थापना गर्नुहुन्छ। पुरानो दुनियाँमा रहेर कसको थ्रु? हामी बच्चाहरूको थ्रु। एक्लै बाबाले के गर्न सक्नुहुन्छ र, हैन? त्यसको लागि त हामी बच्चाहरू नै बाबाका सहयोगी के गरेका छौँ, भुजा बनेर स्थापनाको कार्यमा बाबालाई पनि के गरेका छौँ, मद्दत सहयोग दिइरहेका छौँ। हामी पनि छौँ यो पुरानो दुनियाँमा, बाबा पनि आउनुभएको छ के त यो पुरानो दुनियाँमा नै आएर नयाँ दुनियाँलाई स्थापना गर्दै हुनुहुन्छ। हेर कस्तो युक्ति छ। उनीहरूले त परलय देखाएका छन्, भन्छन् पिपलको पातमा एक बालक आए, फेरि बालक त देखाउँदैनन्, यसलाई भनिन्छ अज्ञान। भन्दछन् भगवानले शास्त्र बनाउनु भयो, व्यास भगवान त हुन सक्दैनन्। वेद व्यासले के गरे, शास्त्र रचे भनेको छ, तर व्यास भनेको भगवान त होइनन्, उनी त हामी जस्तैको हुन्, मनुष्य हुन्, होइन? त बाबाले पनि आएर शास्त्र लेख्नु भएको त होइन, बनाउनु भएको त होइन। बाबाले आएर के गर्नुभएको छ त? गीता ज्ञान के गर्नुभयो, हामी बच्चाहरूलाई दिनुभयो। भगवानले शास्त्र लेख्नुहुन्छ र उहाँको लागि त गायन गरिएको छ। उहाँले सबै शास्त्रको सार सम्झाउनुहुन्छ। बाँकी वेद शास्त्र पढ्नाले कसैको कल्याण हुन सक्दैन। मानव ब्रह्मज्ञानी छन्, सम्झन्छन् ब्रह्ममा लीन हुनेछौँ। ब्रह्म त महतत्व हो, आत्माहरू त्यहाँ रहन्छन्। यो नजान्नाले जे आयो त्यो बोलिरहन्छ।
मनुष्यले पनि सत सत भनिरहन्छन्। ब्रह्म तत्त्व भनेको हामी आत्माको रहनेको के हो त स्थान हो। त्यही तत्त्वमा घरमा नै गएर के गर्ने, हराउने, लीन हुने भन्छ। कोही पनि घरमा गएर लीन हुन त सक्दैन। त्यसले गर्दा बाबाले भन्नुहुन्छ उनीहरूलाई कुनै कुरा थाहै छैन, त्यसले गर्दा जे मन लाग्यो, जे मनमा आयो त्यही कुराहरू के गर्छन्, बोलिरहन्छन्। जुन कुरा उनीहरूले बोले दुनियाँको मनुष्य आत्माले पनि सतवचन महाराज भने त्यसैलाई के गरे त स्वीकार गरे। जे भनेका छन् सत्य हो, सत्य हो भनेर मानिराखे। धेरै हठयोग प्राणायाम आदि गर्छन्, तिमीले त गर्न सक्दैनौ। तिमी नाजुक कन्याहरू माताहरूलाई के मेहनत गराउँ। कति दया लाग्यो बाबालाई। बाबा दयाको सागर, यति नाजुक यति कमजोर त हामी छैनौ नि। त बाबाले भन्छ तिमीहरू भरि भाइको तुलनामा तिमीहरू के हुन्छ शारीरिक रूपबाट कन्याहरू माताहरू के हुन्छन् त कमजोर नै हुन्छन् नि त। त हठयोग गर्दा प्राणायामहरू गर्दा गाह्रो हुन्छ, कष्ट हुन्छ। त्यसले गर्दा बाबाले हामी बच्चालाई त्यो कष्टबाट पनि के गर्न छुडाउनु भयो। तिमीलाई मैले केही मेहनत दिन्न बच्चा, हैन, केही तिमीलाई मेहनत गराउन्न, एकदम सहज तरिकाले बाबाले हामी बच्चालाई राजयोगको अभ्यास गराइराख्नु भएको छ। पहिला त माताहरूले राजविद्या पनि पढ्दैनथे, थोरै भाषा सिक्नको लागि स्कुलमा पठाइन्थ्यो, बाँकी नोकरी त गर्नु छैन, घरको चुलो चौको नै के गर्नु छ, सम्हाल्नु छ भन्थ्यो। पहिला पहिलाको कन्याहरूलाई पढाउने त्यति चलन थिएन। अहिले त सबै मातृशक्तिहरू हैन जज पनि बनेका छन्, पाइलट पनि बनेका छन्, हो कि होइन, वकिल बनेका छन्, सब हरेक क्षेत्रमा अहिले महिला मातृशक्तिहरू के छन् त एकदमै अगाडि। जसरी बाबाले आएर हरेकलाई अगाडि बढाउनु मातृशक्तिलाई, दुनियाँ पनि हरेक क्षेत्रमा मातृशक्ति चाहिन्छ भनेर अहिले के गर्छन्, माग गर्छन् हैन। आज मेयरको रूपमा छन् हैन महिलाहरू, सिडिओ महिला हुनुहुन्छ, न्यायाधीश महिला हुनुहुन्छ, राष्ट्रपति विद्यादेवी भण्डारी महिलै हुनुभयो, भारतमा पनि हुनुहुन्थ्यो, नेपालमा पनि हुनुहुन्छ हैन त। कत्रो सम्मान अहिले मान के गर्न सक्दैनन् र हैन, पहिला केही गर्न सक्दैनन् भन्ने सोच थियो, तर शक्ति दलमा धेरै पावर हुन्छ, चाहे भने हर चिज गर्न सक्छ भन्नुहुन्छ बाबा। उनीहरूले सोध्थे कुनै नोकरी त गर्नु छैन, कमाउनु त छैन। अहिले त माताहरूले पढ्नुपर्छ, कमाइ गर्ने नभए पनि आफ्नो खुट्टामा उभिन सकुन्, भिख लिन नपरोस्, माग्न नपरोस्, हात फिजाउनु जस्तो अप्ठ्यारो केही पनि होइन हैन। आफू पढ्न सके, आफ्नो खुट्टामा उभिन सके भने त आफै कमाइ गरेपछि त स्वतन्त्र भए नि त हैन, जे पनि सेवा गर्न सकियो। नत्र कायदा अनुसार बच्चीहरूलाई घरको काम सिकाइन्छ। अब त ब्यारिस्टरी, डक्टरी आदि सिकिरहन्छन्। यहाँ त तिमीले अरू केही पनि गर्नु पर्दैन, केवल पहिला सुरुमा कसैलाई पनि बाबाको परिचय दिनु छ। निराकारलाई त सबैले शिव बाबा भन्छन्, तर उहाँको रूप के हो कसैलाई पनि थाहा छैन। ब्रह्म त तत्त्व हो। जसरी यो आकाश पनि, आकाश कति ठुलो छ, अन्त पाउन सकिँदैन, त्यसै गरी ब्रह्म तत्त्वको पनि अन्त छैन। त्यसको अंश मात्रामा हामी आत्माहरू रहन्छौँ, बाँकी त खाली नै खाली छ। सागर पनि त अथाह छ, जहाँ जाऊ आकाशको पनि अन्त पाउन सकिँदैन। कोसिस गर्छन् माथि जाने, तर जाँदा जाँदा उनीहरूको सामान नै के हुन्छ, सामान नै समाप्त हुन्छ। अक्सिजन लिएर गएको पनि धेरै माथिसँग जान्छु भन्ने सोच्यो भने माथिसम्म त अक्सिजनले पनि के गर्दैन त, काम गर्दैन हैन। उनीहरूको सोच त छ नि त हैन, चन्द्रमासम्म पुगे त्योभन्दा पनि अझै माथि जाने। त्यसै गरी महत्तत्व पनि धेरै ठुलो छ, त्यहाँ गएर केही खोज्ने आवश्यकता छैन। यहाँ त्यहाँ आत्माहरूलाई यो विचार गर्नुपर्ने आवश्यकता छैन। खोजेर फाइदा नै के हुन्छ? मानव तारामा गएर दुनियाँ खोज्छन्, तर फाइदा नै के छ? त्यो कुनै बाबालाई पाउने बाटो त होइन। भक्तहरूले भक्ति गर्छन् भगवानलाई पाउनको लागि, उनलाई भगवान मिल्छ, उहाँले मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। खोज्नु पर्ने भगवानलाई हो, न कि आकाशलाई, जहाँ केही मिल्दैन, केही प्राप्ति नै छैन, कुनै चिज मिल्दै मिल्दैन, त्यहाँ गएर खोजेर मेहनत गरे के फाइदा? खोजा कसलाई खोज? भगवानलाई खोज न। जहाँबाट भगवानलाई पायो भने त सब कुछ पाइयो नि, प्राप्ति नै प्राप्ति छ। जसको लागि मेहनत गर्नुपर्ने त्यसको लागि मेहनत गर्दैनन्, हैन? जसलाई मेहनतै नगर्ने त्यही चिजलाई के गरेको छ मनुष्य आत्माले आज धेरै मेहनत गरेको छ। सरकारको कति खर्च हुन्छ, यो पनि सर्वशक्तिमान सरकार हो। पाण्डव र कौरव दुवैको ताज देखाउँदैनन्। बाबा आएर तिमीलाई सबै कुरा सम्झाउनुहुन्छ। तिमीले यति धेरै सम्पूर्ण ज्ञान पाउँछौ, त्यसैले तिमीलाई धेरै खुसी रहनुपर्छ। हामीलाई पढाउनेवाला बेहदका बाबा हुनुहुन्छ। तिम्रो आत्माले भन्छ, म पहिला देवी देवता थिएँ, धेरै खुसी थिएँ, पछि गएर के गरिदियौँ, आफूलाई नै हामीले बिर्स्यौँ, आफ्नो धर्मलाई बिर्स्यौँ। त्यसपछि के भयो त, हामी सुखीबाट फेरि दुखीमा परिणत भयौँ। पुण्य आत्माबाट फेरि के भयौँ, पाप आत्मा बन्यौँ। जब विकारको कस आत्मामा चढ्यो तब त्यसपछि हामी भएको त्यो खुसी, शान्ति, आनन्द, जो पवित्रता सब कुछ के भयो त, खतम भएर गयो, हैन? त्यसले बाबाले फेरि हामी बच्चाहरूलाई त्यही खुसी दिनको लागि के गर्नुभएको छ, सुख दिनको लागि आउनुभएको छ। म के थिएँ, पुण्य आत्मा थिएँ। यस समयमा हामी पाप आत्मा बनेका छौँ, किनकि यो रावण राज्य हो। उनीहरू रावणको मतमा छन्, तिमी छौ ईश्वरीय मतमा। रावण पनि गुप्त छ भने ईश्वर पनि के हुनुहुन्छ, गुप्त हुनुहुन्छ। अहिले ईश्वरले तिमीलाई मत दिइरहनु भएको छ। रावणले कसरी मत दिन्छ? रावणको कुनै रूप त छँदै छैन, उसले त रूप धारण गर्छ। रावणका त सबै रूप छन्। जान्दछौ, हाम्रो आत्मामा 5 विकार छन्। हामी आसुरी मतमा चलिरहेका छौँ। मेल फिमेल दुवैमा 5 विकार छन्। यो सबै कुरा मनुष्यको बुद्धिमा तब बस्छ जब उसले जान्नेछ। ज्ञान नभएसम्म कसरी जान्न सक्छ त, कसरी म भित्र विकार छ, विकारको मैला चढेको छ भन्ने कुरा जब उसको बुद्धिमा तब बस्छ, उसले सबै त्यो कुराहरूलाई, त्यो कुराको नलेज, उसलाई ज्ञान हुन्छ। हामीलाई पढाउनेवाला निराकार परमपिता परमात्मा हुनुहुन्छ। आत्मा निराकार हुनुहुन्छ। जब उहाँ साकारमा आउनुहुन्छ अनि हामी ब्राह्मण बन्छौँ। बाबा पनि रातमा नै आउनुहुन्छ। कुन रात? यो 12 बजेको, यो 24 घन्टाको रातको समयमा नभएर बाबा आउनुहुन्छ अज्ञान रूपी हैन, अन्धकारको समयमा, अज्ञानतालाई के गर्न, मिटाउनलाई, हैन। त्यसले गर्दा बाबा भन्छ म पनि आउँछु। अहिले घोर के भएको छ, अज्ञानताको कालो रात्रि के गरेको छ त अहिले चलिराखेको छ, हैन। अति पापाचार, अति भ्रष्टाचार, अति दुराचार, हैन। हरेक मानव आज के अधर्मी बनेका छन्। धर्मको अति के भएको छ त अहिले गलानी भएको छ। यस्तो समयमा के गर्नुहुन्छ बाबा आउनुहुन्छ फेरि त्यो धर्मको के गर्न बाबा रक्षा गर्न, हैन। त्यसले गर्दा बाबा भन्नुहुन्छ शिवरात्रि सो ब्रह्माको रात्रि भयो। ब्रह्माद्वारा नै ब्राह्मण बन्छन्। यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ। ब्राह्मणहरूले जबसम्म यज्ञ सम्हाल्नु छ पवित्र रहनुपर्छ। लौकिक ब्राह्मणले पनि यज्ञ रच्छन् भने विकारमा जाँदैनन्। हुन त विकारी हुन त विकारी, तर यज्ञ रच्ने समय विकारमा जाँदैनन्। खानपानको, शारीरिक शुद्धताको, सब चिजको के हुन्छ त शुद्धता हुन्छ। त बाबा भन्नुभयो नि, जस्तै तीर्थमा जान्छन् तबसम्म तीर्थमा रहन्छन्, जबसम्म तीर्थमा रहन्छन् विकारमा जाँदैनन्। तिमी ब्राह्मणहरू पनि यज्ञमा रहन्छौ, फेरि यदि कुनै विकारमा जान्छन् भने महान पापात्मा बन्छन्। यज्ञ चलिरहेको छ, त्यसैले अन्तसम्म तिमी पवित्र रहनु छ। ब्रह्माका बच्चाहरू, ब्रह्मकुमार कुमारीहरू कहिले विकारमा जान सक्दैनन्।
बाबाले आज्ञा गर्नुभएको छ, तिमी कहिले विकारमा नजाऊ, नत्र धेरै दण्डको भागी बन्छौ। विकारमा गयौ भने सत्यानाश हुन्छ। ऊ ब्रह्मकुमार कुमारी होइन। को हो? ब्रह्मकुमार कुमारी होइन भने को हो त? शूद्र। शूद्र मलेच्छ हो। बाबाले सदैव सोध्नुहुन्छ, तिमीले पवित्र रहने प्रतिज्ञा गरेका छौ? बाबासँग जुन प्रण गर्यौ हैन, तर त्यो प्रणलाई बाबाले भन्छ भले ज्यान जाओ तर वचन नजा, धरत परिए धर्म नछोडिए हैन। जबसम्म म जीवित छु बाबा, तबसम्म मैले आफ्नो जीवनलाई के गर्नेछु? पवित्र नै राख्नेछु। पवित्रताको व्रत लिएर नै छाड्नेछु। यो अठोट भित्रबाट दृढ सङ्कल्प, सङ्कल्प मात्रै होइन, दृढ सङ्कल्प गर्छौँ भने अवश्य हाम्रो त्यो सङ्कल्प के हुन्छ? पुरा हुन्छ हैन। त्यसले गर्दा बाबा भन्नुभयो, तिमीले पवित्र रहने प्रतिज्ञा गरेका छौ। यदि बाबासँग प्रतिज्ञा गरेर ब्राह्मण बनेर फेरि विकारमा गयौ भने हेर्नु है के भन्दै हुनुहुन्छ बाबाले, चण्डालको जन्म पाउनेछौ। चण्डाल कसलाई भनिन्छ हजुर? मुर्दा जलाउनेलाई डुम चाहिँदैन हामीलाई चण्डालको जन्म। बरु पर्जामा साधारण किसिमको पर्जा बन्नु ठिक छ। त बाबा भन्छ हामीलाई कुनै चण्डाल बन्नु छैन। हुन पनि हो, आज बाबाको बच्चा बनेर बाबाको हात छोडेर बाहिर जान्छ भने फेरि त्यो बच्चाको त्यो जीवन पनि सुखी भएको हामीले देखेका छैनौँ, खुसी पनि छैन कुनै न कुनै रूपबाट, किनकि उसले पवित्रतालाई भङ्ग गर्यो नि त, तोड्यो। त्यसले गर्दा उसको जीवन पनि सक्सेस सफल भएको हामीले कहीँ पनि देखेका छैनौँ हैन। कि त सन्तानले दुःख दिएको छ, कि त उसलाई शरीरले दुःख दिएको छ, कि त भने जस्तो उसको परिवार नमिल्ला हैन। आज एकजना भाइ हुनुहुन्छ डडेलधुरा डोटीको भाइ, त्यो भाइ एकदम कुमार भाइ हो। त्यो भाइको नाम मैले बिर्सेँ, खड्का भाइ हुनुहुन्छ। त्यो भाइलाई हाम्रो पण्डिता दिदीहरूले को इन्डियाबाट ज्ञान पाएको हो, पहिलो कुमार त्यो भाइ। पण्डिता दिदीहरूले प्लेनबाट उनीहरूको लागि त्यो भाइलाई डोटीमा मुरली जान्थ्यो, बडी दिदीहरूले पठाउनुहुन्थ्यो। त्यसपछि पछि गएर धनगढी सेन्टर खोले, यति राम्रो भाइ। पछि गएर उनले एकदम धनहरू कमाउँदै गए, भाइहरूलाई पैसाहरू कमाउँदै गएपछि धेरै सङ्कल्पहरू चल्दो रहेछ के। त्यसपछि 40 वर्षको उमेरमा त्यो भाइ विवाह गर्नुभयो हैन। भट्टीमा पनि यति राम्रो भाइ, यति सेवाधारी भाइ, त विवाह गरिसकेपछि अहिले पिपल्लामा हुनुहुन्छ। अहिलेसम्म कता कता हाम्रो धेरै समयदेखि उहाँहरूसँग हाम्रो लिङ्क टुटेको थियो, कहाँ कहाँबाट कृपाल भाइसँग फोनहरू मागेर, नारायण दिदी मेरो नम्बर मागेर अहिले उहाँले फोन गरिराख्नुहुन्छ। अनि अहिले बाबाको यहीँ बुटोलबाट एड भएर बाबाको मुरली उहाँले फेरि पढ्न थाल्नुभएको छ। ज्ञान अमृत सेन्टरमा जाने गर्नुहोस् भने ज्ञान अमृतको मेम्बरहरू पनि उहाँ नबन्ने छ। अनि उहाँले विवाह गरेपछि उहाँको परिवार यस्तो पढिदिनु भएको छ, यति परिवारबाट यति सजाय उहाँले भोगिराख्नु भएको छ भने जस्तै छैन, विचारै मिल्दैन, संस्कारै मिल्दैन, एकदमै दुखी हुनुहुन्छ। पैसा कमाए, बच्चा छन्, सब चिज छन्, तर म सुखी छैन, मैले धेरै गल्ती गरेँ भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि उहाँले त्यो हामीलाई सुनाउनुहुन्छ, केही छैन, फेरि पनि हजुरले आफ्नो नयाँ जीवन सुरु गर्न सक्नुहुन्छ, बाबाको घरसँग लिङ्क राख्नुहोस्, सहयोगी बन्नुहोस् भनेपछि फेरि आजकल उहाँ जान थाल्नुभएको, बेला बेलामा फोन गरिराख्नुहुन्छ, जान थाल्नुभयो। कहीँबाट पनि मैले शान्ति पाइनँ, बाबालाई छोड्नु नै मेरो लागि के थियो त, दुर्भाग्य थियो भन्नुहुन्छ कि उहाँले अहिले पनि। अनि कहिलेकाहीँ हामीले उहाँलाई जिस्काउँछौँ पनि, कुमार हुनुहुन्थ्यो, कति आनन्द जीवन थियो, गृहस्थमा गएर सुखी हुनुहुन्छ भने 1% पनि छैन भन्नुहुन्छ कि होइन। त भने बाबाले पनि आज भन्नुभयो नि त, जो बाबाको बच्चा बनिसकेर पनि होइन बाहिर जान्छ भने त्यो ऊ बच्चा बाबा भन्छ कोही कोही सफल होलान्, के सफल हुन्थे र, फेरि पनि धेरै सफल भएका छैनन्। बाबा भन्नुभयो नि त। तिमीले पवित्र नै प्रतिज्ञा गरेका छौ, यदि बाबासँग प्रतिज्ञा गरेर अच्छा चण्डालको जन्म पाउनेछौ, यहाँ वेश्याको जस्तो गन्दा जन्म कसैको हुँदैन। यो हो नै वेश्यालय। दुवैले एक अर्कालाई विष पिलाउँछन्। बाबा भन्नुहुन्छ, मायाले जति नै संकल्प चलाओस् तर नङ्गन हुनु छैन। कतिले जबरजस्ती पनि नङ्गन गर्छन्। बच्चीहरूमा तागत कम हुन्छ। पवित्रताको साथसाथै चालचलन पनि धेरै राम्रो हुनुपर्छ। चालचलन खराब छ भने ऊ पनि कामको हुँदैन। लौकिक माता पितामा विकार छ भने बच्चाहरूले पनि माता पिताबाट नै सिक्छन्। तिमीलाई पारलौकिक बाबाले त यो शिक्षा दिनुहुन्न। बाबाले त देही अभिमानी बनाउनुहुन्छ। कहिल्यै क्रोध नगर। त्यस समयमा तिमी ब्राह्मण होइनौ, चण्डाल हौ। आँखा देखाउँछौ, जोड जोडले बोल्छौ, क्रोध गर्छौ भने त्यतिखेर तिमी ब्राह्मण होइनौ। को हौ भन्नु बाबाले? चण्डाल हौ, किनकि क्रोधको भूत छ। भूतले मनुष्यलाई दुःख दिन्छ। बाबा भन्नुहुन्छ, ब्राह्मण बनेर कुनै शैतानी काम गर्नु हुँदैन। विकारमा गयौ भने यज्ञलाई तिमीले अपवित्र बनाउँछौ। यसमा धेरै होसियारी राख्नु छ। ब्राह्मण बन्नु कुनै सानिमाको घर होइन। यज्ञमा कुनै गन्दा गर्नु छैन। पाँच विकारमा कुनै पनि विकार नहोस्। यस्तो होइन क्रोध गरे पनि कुनै हर्जा छैन। यो भूत आयो भने तिमी ब्राह्मण होइनौ। कसैले भन्छन् यो लक्ष्य त धेरै उच्च छ, चल्न सक्दैनौ भने गएर गन्दा बन। यस ज्ञानमा त सदा पवित्र हर्षित रहनुपर्छ। बाबा के भन्नुभयो? यो ज्ञान मार्गमा चलेपछि लक्ष्य उच्च छ, चालचलन पनि के हुनुपर्छ हाम्रो? राम्रो हुनुपर्छ। यदि यस ज्ञानमा चल्न सक्दैनौ भने यहाँ किन बस्छौ? संकल्प चलाइ चलाइ जाऊ, बाहिर जाऊ, दुनियाँ ठुलो छ, हेर दुनियाँमा भोग दुःख, दुःखलाई उठाऊ भन्नुहुन्छ बाबा, हैन? यहाँको वातावरण बिगारेर बस्नु छैन। यस ज्ञानमा त सदा पवित्र हर्षित रहनुपर्छ। पतित पावन बाबाको बच्चा बनेर बाबालाई मद्दत दिनु छ। कुनै पनि विकार हुनु हुँदैन। कसैले त आउने बित्तिकै विकारलाई छोडिदिन्छन्। सम्झिनुपर्छ, म रुद्र ज्ञान यज्ञको ब्राह्मण हुँ, मबाट यस्तो कुनै काम गर्नु हुनु हुँदैन जसले दिल खाइरहोस्। दिल रूपी दर्पणमा हेर्नु छ, म लायक छु। विश्वलाई पवित्र बनाउने हामी निमित्त हौँ। त्यसैले योगमा पनि अवश्य रहनु छ। सन्यासीहरू केवल पवित्र बन्छन्, बाबालाई त चिनेकै हुँदैनन्। हठयोग आदि धेरै गर्छन् तर केही पनि पाउँदैनन्। तिमीलाई थाहा छ बाबा आउनुभएको छ शान्तिधाममा लिएर जानको लागि, थाहा छ नि? हामी आत्माहरू त्यहाँका निवासी हौँ। हामी सुखधाममा थियौँ, अहिले दुखधाममा छौँ। अहिले हो सङ्गम। यो स्मरण भइरह्यो भने पनि सदा हर्षित रहन्छौ। जस्तै हेर यो अङ्गना अर्थात् बच्चा बेङ्गलोरको सदैव मुस्कुराइरहन्छ। बाबा भन्ने बित्तिकै खुसीले के हुन्छन्? गदगद हुन्छन्। सबैलाई राम्रो लाग्छ नि, हँसिलो चेहरा, रसिलो चेहरा, होइन त? खिलेको चेहरा सबैलाई राम्रो लाग्छ। कसैलाई गुमसुम रहेको, हुम्म परेको कसैलाई मन पर्छ? कसैलाई पनि त मन पर्दैन, होइन? त्यसले गर्दा बाबाले पनि आज भन्नु यसलाई खुसी छ, म बाबाको बच्चा हुँ। जो भेटिए पनि उनलाई ज्ञान दिँदै गर। हो, कसैले हाँसोमा पनि उडाउँछन्, किनकि नयाँ कुरा हो, कसैलाई पनि थाहा छैन। भगवान आएर पढाउनुहुन्छ, हामीलाई भगवान मिल्नु भएको छ। भगवान आएर पढाउनुहुन्छ भने कसैले खिल्ली पनि उडाइदिन्छन्, हाँसो पनि गर्छन्। उहाँले के भन्नुहुन्छ यस्तो? भगवानले पनि यो समयमा आएर पढाउनुहुन्छ र आफूलाई गडली स्टुडेन्ट सम्झिनुहुन्छ। हामीले त विश्वास गर्दैनौँ भने पनि मजाक पनि उडाउनेलाई भेटिन्छन्, होइन? त बाबाले पनि ताजा भन्नुभयो, किनकि यो ज्ञान नयाँ छ, त्यसले सबैले यति छिटो बुझ्न त सक्दैन नि त। त्यसले गर्दा उनलाई हाँसो ठट्टा पनि लाग्न सक्छ। कृष्णले त कहिले आएर पढाउँदैनन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चालाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई पनि याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा बाबाले विशेष आज केमा जोड दिनुभयो?
पाँचवटा विकारमा कुनै पनि विकार
पाँच विकारमा। हामी सच्चा ब्राह्मण हौँ, यज्ञका रक्षक हौँ। भगवानले आएर रुद्र गीता ज्ञान यज्ञ स्थापना गर्नुभएको छ भने यो यज्ञमा ब्राह्मण बनिसकेपछि हामीहरूबाट कुनै पनि गलत कर्महरू हुनु हुँदैन। त्यस्तो कर्म गर्छ भने पनि यज्ञभित्र त्यो बच्चा टिक्न सक्दैन। ऊ स्वतः नै के हुन्छ त, आफ्नो कर्मले उसलाई बाहिर लैजान्छ। यहाँ त्यहाँ बसेर यस्तो गलत कर्म गर्न उसले सक्दैन भन्नुभयो, होइन? अरू यति भन्नुभयो हजुर। पवित्रतामा विशेष बाबाले आज जोड दिनुभएको छ। पवित्रता नै हाम्रो जीवनको मेन के हो त, फाउन्डेसन। बाबासँग जुन प्रण गरेका छौ, प्रतिज्ञा गरेका छौ, त्यो प्रतिज्ञालाई कहिले पनि नतोड, त्यो प्रतिज्ञालाई सधैँ कायम राखिराख भन्नुभयो, होइन? आज बाबाले जो क्रोधमा आउँछ, आँखा देखाउँछ, जोड जोडले बोल्छ भने त्यो पनि चण्डाल हो भन्नुभएको छ। ब्राह्मण होइन, त्यो चण्डाल हो। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, रुद्र ज्ञान यज्ञको ब्राह्मण बनेर, रुद्र ज्ञान यज्ञको ब्राह्मण बनेर यस्तो कुनै काम गर्न हुँदैन जसले दिल खाइरहोस्। गल्ती गरेपछि त दिल खान्छ, भित्र पोल्छ, चैन हुँदैन नि, हो कि होइन? जसले दिल खाइरहोस्, कुनै पनि भूतको वशीभूत हुनु छैन। दूसरा पोइन्ट, पतित पावन बाबाको पुरा सहयोगी बन्नको लागि सदा पवित्र र हर्षित रहनु छ। ज्ञानको स्मरण गरेर प्रसन्न रहनु छ। आजको वरदान, चित्तको प्रसन्नताद्वारा आशीर्वादको विमानमा उड्ने। चित्तको प्रसन्नताद्वारा आशीर्वादको विमानमा उड्ने सन्तुष्ट मणि भव। भित्र चित्त के हुनु पर्यो? खुसी, प्रसन्न हुनु पर्यो। र चित्त प्रसन्न खुसीद्वारा सधैँ हरेक आत्माहरूबाट आशीर्वादलाई प्राप्त गर्ने र त्यही आशीर्वादको विमानमा उड्नेवाला तिमी को हौ? सन्तुष्ट मणि आत्मा हौ भनेर विशेष बाबाले आज हामीलाई वरदान दिनुभएको छ। विस्तार छ आजको। सन्तुष्ट मणि उसलाई भनिन्छ जो स्वयंसँग, सेवासँग र सबैसँग सन्तुष्ट हुन्छ। तपस्याद्वारा सन्तुष्टता रूपी फल प्राप्त गर्नु यही तपस्याको सिद्धि हो। सन्तुष्ट मणि उही हो जसको चित्त सदा प्रसन्न हुन्छ। प्रसन्नता अर्थात् दिल दिमाग सदा आराममा होस्, सुख चैनको स्थितिमा होस्। यस्तो सन्तुष्ट मणिले स्वयंलाई सबैको आशीर्वादको विमानमा उडेको अनुभव गर्छ। बाबा आज विशेष भन्नुभयो, सन्तुष्ट मणि उसैलाई भनिन्छ जो आफूसँग, स्वयंसँग र सेवासँग र सबैसँग, आफ्ना सेवा साथीहरू, यो ईश्वरीय परिवार हरेकसँग के हुन्छ, ऊ सन्तुष्ट हुन्छ। र आफ्नो तपस्याद्वारा सन्तुष्टता रूपी फल प्राप्त गर्नु नै यही तपस्याको के हो त सिद्धि, के हो त प्राप्त गर्नु सफल तपस्याको सफलतालाई के गर्नु हो त? सिद्धिलाई प्राप्त गर्नु। सन्तुष्ट मणि आत्मा उही हो जसको चित्त के हुन्छ? सधैँ प्रसन्न, खुसीमा सधैँ झुमेको हुन्छ। प्रसन्न आत्मा सधैँ दिल दिमागबाट के हुन्छ? एकदम हल्का हुन्छ, फ्रेस हुन्छ, दिल दिमागबाट पनि एकदम आराममा रहन्छ र सुख र चैनको अवस्थामा सधैँ ऊ के हुन्छ? स्थितिमा सधैँ स्थित भएको हुन्छ। र त्यो आत्माले खुद आफू सन्तुष्ट मणि बनेको छ भने उसले हरेक आत्मालाई आफू पनि सुख आशीर्वादको विमानमा उडेको अनुभव गर्छ र अन्य आत्माहरूलाई पनि के गर्छ त? उसले त्यो हरेकबाट आशीर्वाद प्राप्त गरेर त्यो आशीर्वादको विमानमा उडेको के गर्छ? अरूलाई पनि त्यो अनुभव उसले गर्न सक्छ भन्दै हुनुहुन्छ। स्लोगन, सच्चा दिलले दाता विधाता वरदातालाई राजी बनाउनेवाला नै रुहानी मौजमा रहन्छ। सच्चा दिलले बाबा हाम्रो दाता, बाबा हाम्रो विधाता, बाबा हाम्रो को हुनुहुन्छ? वरदाता, हैन? त उहाँलाई तिनैलाई जसले राजी खुसी बनाउँछ त्यो बच्चा नै सधैँ रुहानी मौजमा मस्तमा के हुन्छ त? रहिरहन्छ। सच्चा दिलले दाता विधाता वरदातालाई राजी बनाउनेवाला नै रुहानी मौजमा आनन्दमा सधैँ रहन्छ भन्नुभयो। सारमा थियो तिम्रो प्यार आत्मासँग हुनुपर्छ। हिँड्दा डुल्दा अभ्यास गर, म आत्मा हुँ, आत्मासँग कुरा गर्छु, मैले कुनै खराब काम गर्नु हुँदैन। र एउटा जानकारी पनि, आज बडी दिदी 4 नम्बर जानुभएको छ, किनकि त्यहाँ ब्रह्म भोजन छ। त्यसै आज बिहानै दिदी 4 नम्बर जानुभएको छ जितपुर। हजुरहरूलाई पनि दिदी कता जानुभयो होला भन्ने सङ्कल्प चल्ला नि त, त्यसले गर्दा यो जानकारी दिएको छ। ओम शान्ति।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
जो दिल में हुआ है, तन मन को पावन करता है। पवित्रता का जीवन हमको प्यारा लगता है। उपहार मिला संसार खिला, कितना